संखुवासभाको मादी नगरपालिका 6मा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 15 पुगेको छ। म्यादीको ओखरबोटबाट झापाको दमकतर्फ आउँदै गरेको बा 4 ख 735 नम्बरको बस दुर्घटना हुँदा घटनास्थलमा 14 जनाको र उपचारका क्रममा धरानमा 1 जनाको गरी 15 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जानकारी दिएको छ। दुर्घटनामा मादी नगरपालिका 6 का 38 वर्षीय इन्द्रबहादुर अधिकारी, 30 वर्षीय सीता विक, 5 वर्षीय दीक्षा कटवाल, 32 वर्षीय अञ्जना कटवाल, मादी नगरपालिका 5 का 45 वर्षीय दीपक दाहाल, 52 वर्षीय श्याम शेर्पा, 55 वर्षीय भवानी दाहालको घटनास्थलमै मृत्यु भएको छ। घटनास्थलमै मृत्यु हुनेहरूमा मादी नगरपालिका 4 का अन्दाजी 35 वर्षीय उमेश भट्टराई, 38 वर्षीय आइतबहादुर तामाङ, 35 वर्षीय सविता राउत कार्की, 60 वर्षीय बलबहादुर कार्की, तेह्रथुम औंसी डाँडाका 35 वर्षीय विपन निरौला, ताप्लेजुङकी 21 वर्षीय समीक्षा योन्जन र ताप्लेजुङकी 8 वर्षीय सुदीप घिसिङ पनि रहेका छन्। त्यस्तै म्याग्दी नगरपालिका 5 की 30 वर्षीय युका पोखरेलको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृतक तेह्रथुमका निरौला बसधनी तथा चालक हुन् भने म्यादी नगरपालिका 4 का भट्टराई सहचालक हुन्। दुर्घटनामा घाइते म्यादी नगरपालिका 5 बस्ने 30 वर्षीय सुभाष गोले, म्यादी 6 का 22 वर्षीय तुलसा कटुवाल, अम्बिका विक, 50 वर्षीय डम्बर बहादुर कार्कीको धरानमा उपचार भइरहेको छ। उनीहरूलाई घटनास्थलबाट नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको हो। संखुवासभाको मादीमा 15 जनाको मृत्यु हुने गरी भएको दुर्घटनामा परेको बस यो सडकमा एक महिनादेखि मात्र चल्न थालेको थियो। म्यादी नगरपालिका 4 का वडा अध्यक्ष जगत वर्माका अनुसार ओखर बोटेबाट दैनिक 3वटा बस छोड्छन्। दुर्घटनामा परेको बस बिहान 6:30 बजे यहाँबाट दमक छोड्थ्यो। अरू बस 8 र 9 बजे धरानका लागि निस्कन्छन्। उनले भने बाटो कालेपत्रो छ, घटनाको प्रकृति हेर्दा ओभर स्पिड भएको हुन सक्छ। ओखर बोटेबाट बस दुर्घटना भएको ठाउँ करिब 13 किलोमिटर टाढा पर्छ। प्रहरीका अनुसार दुर्घटनामा परेको बस चालक तेह्रथुम घर भई इटहरी बस्दै आएका विपन निरौला हुन्। गाडी धनी पनि उनी नै हुन्। 8-9 वर्ष यता गाडी चलाउँदै आएका उनले मादीको ओखरबोटेबाट दमक रूटमा एक महिना अघि मात्रै गाडी चलाउन थालेका उनका साथी राज लिम्बूले बताए। उनले मादी नगरपालिका 6 को 7 घुम्तीको सुरुकै घुम्तीबाट गाडी तल झारेको बताए। उनका अनुसार साँघुरो कालो पत्रे सडकबाट अनियन्त्रित भएर खसेको देखिन्छ। विपिनले ओखरबोटे दमक रूटमा बस सञ्चालन गर्नु अघि संखुवासभा सदरमुकाम खाँदबारीबाट झापाका लागि बस चलाउँथे। उनी रेशम फिरिरी यातायात प्रणालीका सञ्चालक हुन्। यो कम्पनी मातहत 5वटा गाडीहरू छन्। यी सबै गाडी संखुवासभा झापा रूटमा नै सञ्चालन हुने लिम्बूले बताए। स्थानीयसँग सल्लाहमा नै विपिनले ओखरबोटे रूटमा गाडी हालेका हुन्। उनले भने पेसेन्जर पनि राम्रै हुन्छन्। ओखरबोटेबाट मुख्य राजमार्ग धरान खाँदबारी सडक जोड्ने बाटो कालोपत्रे भएपछि अलिक साँघुरो छ। म्यादी नगरपालिका मेयर विदुर कुमार लिङथेपका अनुसार एक महिना अघिबाट मात्रै ओखरबोटेबाट झापाका लागि बस चल्न थालेको थियो। जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीले प्रारम्भिक अनुसन्धानका क्रममा तीव्र गतिमा रहेको बस अनियन्त्रित भएर दुर्घटना भएको देखिएको बताउँछन्।